Sponsored by
Tata 407 mini truck.
Advance cement, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. AC Delco, Barde Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. विकासका पक्षधरको सहयात्री, विकासका बाधक तत्त्वको खबरदारी, यो नै हो हाम्रो जिम्मेवारी। दर्शकवृन्द नमस्कार। यो हो कार्यक्रम डेभलपमेन्ट फोरम। आइसिआइडीले विगत 4 वर्षदेखि दैनिक रूपमा सञ्चालन गर्दै आइरहेको यो टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमले विकासका प्रत्येक मुद्दालाई मिहिन रूपले केलाउँदै तपाईँहरूमाझ प्रस्तुत गर्दै आइरहेको छ। आजको यो नयाँ एपिसोडमा तपाईँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा आज हामीसँग विभिन्न डेभलपमेन्ट समाचारसँगै बाल हेल्पलाइन १०९८ नेपाली बालबालिकाको संरक्षणको निम्ति सशक्त माध्यम बन्दै सम्बन्धी रिपोर्ट र पहिलो चरणको स्थानीय तहको निर्वाचन सम्पन्न भएको एक वर्ष बित्दा शङ्खरापुर नगरपालिकाले विकासका क्षेत्रमा के कस्ता काम गर्यो त भन्ने विषय उठाउँदैछौँ। कार्यक्रमको सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
खानेपानी, सरसफाई तथा स्वच्छताको क्षेत्रमा विगत 15 वर्षदेखि कार्यक्रम सञ्चालन गर्दै आएको सहरी वातावरण व्यवस्थापन समाज युम्सले सोलाका फाउन्डेसनको सहयोगमा ललितपुरका ऐतिहासिक लुखुसी क्षेत्रका स्थानीयलाई बायोसाइन्ड फिल्टर प्लान्ट जडान गरी खानेपानी पुर्याएको छ। युम्सले बायोसाइन्ड फिल्टर मार्फत वर्षातको पानी सङ्कलन गर्ने प्रविधि जडान गरेसँगै त्यस क्षेत्रका 200 घरधुरीले स्वच्छ खानेपानी प्रयोग गर्न पाएको अध्यक्ष प्रेमसिंह महर्जनले जानकारी दिनुभयो।
बायोस्यान्ड फिल्टर जडान गरेर त्यो मार्फत एउटा चाहिँ एकदम स्वच्छ खानेपानी निकालेर यहीँको जुन अब आमा समूह चाहिँ छ, माम्पुचो भनिन्छ, त्यसको व्यवस्थापनमा यसलाई चाहिँ अब बिक्री वितरण समेत गर्ने गरिकन त्यसको चाहिँ आज उद्घाटन कार्यक्रम हो। र अब यसको अब सबै लागत गर्दाखेरि अब 13 लाख चान्चुन जति चाहिँ लागेको चाहिँ छ। र खानेपानी फिल्टर सिस्टम मात्र होइन कि अहिले चाहिँ के छ भने यो अब पानीको जुन अब मात्राहरू घट्दै गइरहेको छ नि, अब वर्षातको पानीलाई चाहिँ पनि सङ्कलन गरेर त्यो रिचार्ज गर्ने पानीको स्रोतलाई त्यो पनि चाहिँ सिस्टम यहाँ चाहिँ राखेको चाहिँ छ। यसमा करिब 200 जति परिवारहरू चाहिँ छन् यहाँ, तिनीहरूलाई चाहिँ यसले समेट्छ। र अब यहाँ बढी भएको चाहिँ अरूहरूलाई पनि अब लाई पनि बिक्री वितरण चाहिँ गरिन्छ।
ललितपुर महानगरपालिका क्षेत्रमा खानेपानीको अभाव बढ्दै गएपछि युम्सले समुदायको अगुवाईमा खानेपानीको क्षेत्रमा काम गर्दै आएको छ। ललितपुरमा मात्र नभएर काठमाडौँ उपत्यकाभरि भएका अन्य पानीका स्रोतलाई शुद्धिकरण गर्नका लागि बायोसाइन्ड फिल्टर प्लान्ट प्रविधि आवश्यक पर्ने युम्सका अध्यक्ष प्रेमसिंह महर्जन बताउनुहुन्छ।
जर्मनीको सोलाका फाउन्डेसन भन्ने चाहिँ छ, उहाँहरूको सहयोगमा अहिले ललितपुर महानगरपालिकाभित्र खास गरिकन यो 4वटा क्षेत्रमा हाम्रो पहिलेको अनुभवको आधारमा यो पनि पाइलटिङको रूपमा मात्रै अहिले हामीले चाहिँ सञ्चालन गरेको हो। अब यस्तो त धेरै गर्न आवश्यक चाहिँ छ र अब युम्सले र कुनै डोनरको चाहिँ अब सहयोगले मात्र पनि यो चाहिँ सम्भव हुँदैन। र यसलाई अब अलिकति संस्थागतकरण गर्नको निमित्त यो, किनभने अब भोलि मेलिम्चीको पानी आयो भने पनि अब त्यो स्वच्छ नै हुन्छ भन्ने ग्यारेन्टी पनि चाहिँ छैन र त्यो सबै ठाउँमा एकैचोटि पुग्दैन पनि र भइरहेको पानीको स्रोतहरूलाई पनि शुद्धिकरण गर्नको निमित्त पनि चाहिँ यो प्रविधि अझै पनि त्यो खाँचो हुन्छ र यो अब ललितपुरमा मात्र होइन, काठमाडौँ उपत्यकाभरि नै यो चाहिँ खाँचो हुन्छ।
युम्सले बायोसाइन्ड फिल्टर प्लान्ट निर्माण गरिदिएपछि लुखुसी क्षेत्रमा विगत लामो समयदेखि खानेपानीको अभाव भोग्दै आएका स्थानीयले स्वच्छ खानेपानी पाएका छन्।
केएल दुगड ग्रुप अन्तर्गत युनाइटेड सिमेन्ट प्रालीले धादिङको धुनीबेसी नगरपालिका क्षेत्रका स्थानीय विद्यालयहरूमा विविध शैक्षिक सामग्री वितरण गरेको छ। नगरपालिकामा शिक्षाको महत्त्व दर्शाउने र सम्पूर्ण अभिभावकहरूलाई प्रोत्साहित गर्ने उद्देश्यका साथ युनाइटेड सिमेन्ट प्रालीले धुनीबेसी नगरपालिकाका चारवटा विद्यालयमा अध्ययनरत विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गरेको हो।
अहिले हामीले शैक्षिक सामग्रीहरू त्यस क्षेत्रमा रहेका चारवटा, त्यस वडामा रहेका चारवटा विद्यालयहरूमा स्कुल ब्याग, कलम, सिसा कलम, पेन सार्पनर, इरेजर र ब्यागहरू वितरण गरेको छौँ। त्यो निरन्तर चलिरहने एउटा यस कम्पनीको उद्देश्य अनुसार चलिरहने, निरन्तर चलिरहने कार्य हो।
युनाइटेड सिमेन्ट्सले सामाजिक उत्तरदायित्व अन्तर्गत विगतदेखि नै विभिन्न सामाजिक कार्य गर्दै आएको र आगामी दिनमा पनि त्यस्ता कार्यक्रमलाई निरन्तरता दिने जनाएको छ।
युनाइटेड सिमेन्ट कारखानाको खानी क्षेत्र लेले ललितपुर र उत्पादन उद्योग क्षेत्र नौबिसेमा हामीले जब हामीले काम सुरु गऱ्यौँ, हाम्रो उत्पादन सुरु नहुँदाखेरिदेखि नै हामीले सामाजिक उत्तरदायित्व अन्तर्गत स्थानीयहरूको जीवनस्तर र शैक्षिक स्तर उठाउनको लागि भरथक चाहिने के भने सानो तिनो गरेर हामीले सुरुवात गरिरहेका छौँ र आगामी वर्षमा पनि निश्चित रूपले यो कुरा निश्चित छ, हामी यस्तो कार्यहरूमा लाग्दैछौँ। अब हामीले धुनीबेसीमा गऱ्यौँ, त्यसपछि गोदावरी नगरपालिकाको वडा नम्बर 5 लेलेमा पनि हाम्रो यस्ता कार्यहरू निरन्तर चलिरहेको छ, चल्छ पनि।
गुणस्तरीय शिक्षा हरेक बालबालिकाको नैसर्गिक अधिकार भए पनि विविध समस्याका कारण वर्षेनी सयौं बालबालिकाहरूले बीचमै अध्ययन छोड्नुपर्ने यथार्थलाई मध्यनजर गर्दै अभिभावकहरूमा जनचेतना फैलाउने उद्देश्यका साथ युनाइटेड सिमेन्ट्सले धुनीबेसी नगरपालिकाका चारवटा विद्यालयमा विभिन्न शैक्षिक सामग्री वितरण गरेको हो। नेपाल स्काउटको आयोजनामा नुवाकोटको ककनी स्थित अन्तर्राष्ट्रिय स्काउट केन्द्रमा तेस्रो राष्ट्रिय स्काउट ज्याम्बोरी हुने भएको छ। स्काउटले राजधानीमा पत्रकार सम्मेलन गरी जेठ 16 गतेदेखि 21 गतेसम्म ज्याम्बोरी आयोजना गर्न लागेको जानकारी दिएको हो। ज्याम्बोरीमा देशभरिका 5000 भन्दा बढी स्काउटहरूको सहभागिता रहने नेपाल स्काउटले जनाएको छ। नेपालमा यसअघि पहिलो र दोस्रो ज्याम्बोरी नेपाल स्काउटले 2043 र 2070 सालमा सञ्चालन गरेको थियो।
दर्शकवृन्द, बाल हेल्पलाइन १०९८ मार्फत लाखौं बालबालिकाहरूले जोखिमपूर्ण अवस्थामा उद्धार, राहत, संरक्षण, मनोसामाजिक विमर्श तथा कानुनी सहयोग पाएका छन्। पछिल्लो समय बाल हेल्पलाइन १०९८ बालबालिकाको समस्या राख्ने विश्वासिलो थलोको रूपमा विकास भइरहेको छ। आउनुहोस् हेरौँ यो रिपोर्ट।
बालबालिकाको आपतकालीन राहत, उद्धार तथा परामर्श दिने उद्देश्यले सिबिन नेपालले एकल पहलमा सुरु गरेको सिबिन हेल्पलाइन १०९८ अहिले बाल हेल्पलाइन नामले देशभर परिचित छ। सिबिन नेपालको अथक प्रयास पश्चात सन् 2007मा नेपाल सरकारले अपनत्व प्रदान गरे पश्चात १०९८ बाल हेल्पलाइनको रूपमा रूपान्तरण भएको थियो। विगत लामो समयदेखि बालबालिकाको क्षेत्रमा कार्यरत संस्था सिबिनले अन्तर्राष्ट्रिय बाल हेल्पलाइन दिवसको अवसर पारेर आफूले सुरुवात गरेको तत्कालीन सिबिन हेल्पलाइनलाई अर्थात् हालको बाल हेल्पलाइन नेपाल १०९८ सेवा सम्बन्धी महत्त्व र उपलब्धिका विषयमा विभिन्न सरोकारवालाहरूसँग राजधानीमा बृहत छलफल सम्पन्न गरेको छ। स्थापना कालदेखि अहिलेसम्म आइपुग्दा बाल हेल्पलाइन सेवा जोखिममा परेका बालबालिकाको लागि समस्याको समाधान खोज्ने घनिष्ठ साथीको रूपमा परिचित बन्न सफल भएको छ भने समस्याको भारी बोकेर बसेका सयौं बालबालिका यसबाट प्रत्यक्ष लाभान्वित बनेका छन्।
बाल हेल्पलाइन भनेको बालबालिकाको लागि एकदम नजिकको साथी, जुन चाहिँ कुनै ठाउँमा पनि फरक नपरोस्, जहाँसुकै फोन गर्दाखेरि पनि अहिले 11 ठाउँमा चाहिँ बाल हेल्पलाइन उठिरहेछ भनेदेखि सबै ठाउँमा एकै खालको स्ट्यान्डर्डको चाहिँ सर्भिसहरू हुनुपर्छ। त्यो सर्भिस कतै फोनै नउठाइदिने, कतै फोनै नआउने, कतै चाहिँ अब फोन गर्दाखेरि पनि वास्तै नगर्ने, यस्तो खालको भयो भनेदेखि के भने बालबालिकाको विश्वास हामी जित्न सक्दैनौँ। त्यसले गर्दा चाहिँ हामी चाहिँ एकदमै संवेदनशील छौँ।
बाल हेल्पलाइन १०९८ हाल महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, केन्द्रीय बाल कल्याण समिति र दूरसञ्चार प्राधिकरणको सहयोगमा सिबिनले देशका विभिन्न 6वटा जिल्ला र अन्य सङ्घ संस्थाले 5 जिल्ला गरी 11वटा जिल्लामा सञ्चालन भइरहेको छ।
बाल हेल्पलाइन नेपाल १०९८ नेपाल सरकारसँगको सहकार्यमा नागरिक समाजका सङ्घ संस्थाहरू जस्तै सिविनले सञ्चालन गर्दछ र सिविनले यो हेल्पलाइन 6वटा जिल्लाहरूमा चलाउँदछौँ। हामी काठमाडौँ, हेटौडा, पोखरा, विराटनगर, नेपालगञ्ज र कैलालीमा चलाउँछौँ भने अन्य 5वटा जिल्लाहरूमा अन्य विभिन्न सङ्घ संस्थाहरूले चलाउँदै आएको छ।
बाल हेल्पलाइन नहुँदा बालबालिकाहरूले आफ्नो समस्या राख्नका लागि कुनै पनि ठाउँ थिएन। यो सेवा सुरु भएपछि बालबालिका आफैले पैसा नलाग्ने नम्बर १०९८मा फोन गरेर सजिलैसँग आफ्नो उद्धारका लागि पहल गर्न सक्ने भएका छन् भने समस्या परेका बालबालिकालाई उद्धार, राहत र परामर्श दिन सिबिन नेपाल अहोरात्र समय लागि परिरहेको छ।
नेपालमा बाल संरक्षणको निम्ति एकैमात्र संरचना छ जुन बाल हेल्पलाइन हो र बाल हेल्पलाइन नहुँदा बालबालिकाले आफ्नो समस्या राख्ने ठाउँ थिएन। बालबालिकालाई कुटपिट भयो, चोट लाग्यो, त्यसपछि कुनै पनि पीडामा पर्यो, बालश्रम भयो, बाल यौन दुर्व्यवहार भयो भने कहाँ गएर भन्न जाने? प्रहरीमा सिधै त बालबालिका जान सक्नुहुन्न र बाल हेल्पलाइन १०९८को सञ्चालनमा आएपछि बालबालिकाले आफूप्रति भएको कुनै पनि हिंसाको बारेमा, कुनै पनि दुर्व्यवहारको बारेमा उहाँहरूले आफैले फोन उठाएर फोन गर्न सक्नुहुन्छ। यो फोन नम्बरमा फोन गर्दा पैसा लाग्दैन र बालबालिकाले आफ्नो उद्धारको लागि आफैले पहल गर्न सक्नुहुन्छ र हामीले धेरै सेवाहरू दिन्छौँ। टेलिफोनमै पनि हामी परामर्शहरू गर्छौँ। यदि बालबालिका साँच्चीकै एकदमै जटिल समस्यामा परेको बेलामा हामी नेपाल प्रहरीसँग मिलेर, सरकारसँग मिलेर उहाँहरूको उद्धार पनि गर्छौँ। बालबालिकाहरूको परिवारसँग पुनर्मिलन गराउँछौँ। बालबालिकाहरू श्रम शोषणमा छन् भने त्यहाँबाट उद्धार गर्छौँ। बलात्कारमा परेका छन् भने हामीले प्रहरीमा पीडकहरूलाई लगेर कानुनी सहायता पनि गर्दछौँ र बालबालिकाले यदि पढ्न चाहनुहुन्छ, सिप शिक्षा लिन चाहनुहुन्छ भने त्यसको सेवा पनि सिविनले दिँदै आएको छ।
बाल हेल्पलाइन सेवा मार्फत गत वर्ष मात्र 90,000 फोन आएको र गम्भीर समस्या परेका लाखौं बालबालिकाको उद्धार गरिएको सिबिन नेपालकी कार्यकारी निर्देशक सुम्निमा तुलाधर बताउनुहुन्छ।
बाल हेल्पलाइन सञ्चालनमा आएको 20 वर्ष भइसकेको छ र यो विगतका वर्षहरूमा हामीले लाखौँ लाख बालबालिकालाई प्रत्यक्ष सहयोग गर्न सफल भएका छौँ। लाखौँ लाख बालबालिकालाई गत वर्षको मात्रै हामीले सङ्ख्या हेर्ने हो भने हामीसँग करिब 90,000 फोनहरू आएका छन् र यो धेरै ठुलो सङ्ख्या हो। खास गरेर बाल हेल्पलाइनमा यस्तो घटनाहरू आउँछन् जब चाहिँ बालबालिकाले धेरै नै दुःख कष्ट पीडा भोगिसकेको हुन्छ। कुनै सानो चाहिँ घटना हुँदा चाहिँ बाल हेल्पलाइनमा आउँदैन। ठुलो घटना घटिसक्यो, बलात्कार जस्तो घटना घटिसक्यो, बाल श्रम शोषण भइसक्यो, बेच्न लाने चाहिँ तर्खर भइसक्यो, त्यसपछि आउने हुनाले हामीले प्रत्यक्ष रूपमा हजारौँ हजार बालबालिकालाई जोखिमबाट चाहिँ बचाइराखेका छौँ, संरक्षण गरिराखेका छौँ।
थुप्रै बालबालिकाको सहारा बनेको बाल हेल्पलाइन १०९८लाई थप व्यवस्थित गर्न र स्थानीय तहसँगै सम्बन्धित सङ्घ संस्थासँग समन्वय गर्न महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय पनि लागि परेको छ।
बाल हेल्पलाइनको लागि मन्त्रालयले आगामी दिनहरूलाई जुन विस्तार गर्नुपर्ने अवस्था छ त्यसलाई चाहिँ स्थानीय तहसँग र सम्बन्धित सङ्घ संस्थासँग सहकार्य गरेर मन्त्रालयले कार्यक्रम बनाएर यसलाई चाहिँ क्रमशः विस्तार गर्दै लगिनेछ।
यस वर्ष 1857 जना जोखिमपूर्ण अवस्थाका बालबालिकाका घटनालाई बाल हेल्पलाइन १०९८ले सम्बोधन गरेको छ। त्यस्तै हेल्पलाइन मार्फत बालबालिकालाई जोखिमपूर्ण अवस्थाबाट उद्धार गरी आपतकालीन राहत तथा संरक्षण गरिएको छ। बाल हेल्पलाइन १०९८मा फोन गर्ने बालबालिकाको सङ्ख्या पनि बढ्दै गएको छ। बालबालिकाको संरक्षणमा सक्रिय एवं महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको बाल हेल्पलाइन १०९८ बालबालिकाको भरोसाको केन्द्र बनेकाले काठमाडौँ महानगरपालिका पनि हेल्पलाइनलाई व्यवस्थित गर्न सिबिनसँग सहकार्य गर्दै अघि बढ्ने भएको छ।
काठमाडौँ महानगरपालिकाले पनि यो, किनभने हामी अब यहाँ काठमाडौँ महानगरपालिकामा यहीँबाट नै सबै जिल्लामा जाने, यो अब एन्सर यहीँबाट जाने भएको कारणले गर्दाखेरि अब तपाईँहरूसँग कसरी जाने, के गरेर जाने, सरसल्लाह गरेर हातेमालो गरेर हामी अगाडि बढ्नै पर्छ। यसमा नबढिकन हामीले जस नेपालमा बालबालिकाले दुःख पाएको चाहिँ सुन्न नपरोस् र उनीहरू शिक्षाबाट पनि वञ्चित हुन नपरोस्।
बाल हेल्पलाइनलाई थप जिल्लाहरूमा विस्तार गर्दै यसको व्यापक प्रचार प्रसार गर्न सके बालबालिकाका अनेक खालका समस्या पहिचान गर्न थप सहज हुने थियो।
दर्शकवृन्द, कार्यक्रममा स्थानीय तहको निर्वाचन सम्पन्न भएको एक वर्ष बित्दा शङ्खरापुर नगरपालिकाले विकासको क्षेत्रमा के कस्तो काम गर्यो त भन्ने विषय बाँकी नै छ। त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
मलाई भविष्यलाई वर्तमानसँग जोड्नु छ र तपाईंको सपनाको अनेक घर बनाउनु छ र बनेका अनेक घरहरू विपत्तिको सामना गर्नु छ। मलाई तपाईंको विश्वासमा बल र तपाईंको भरोसामा आत्मबल थप्नु छ। मलाई दुई किनारालाई एक बनाउनु छ। मलाई मेरो गाउँलाई विकास र सहरलाई आकाशसँग जोड्नु छ। विश्वास होइन, आत्मविश्वास। एडभान्स सिमेन्ट, सदा सुरक्षित। आइएसआई, आइएसओ र नेपाल गुणस्तर चिन्ह प्राप्त अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
Explore educational opportunities with India's top universities and international boarding school. The New Indian Express presents Indian Education Fair 2018, 19th and 20th May, Hotel Annapurna, Darbar Marg, Kathmandu. Career guidance by leading experts, psychometric assessment, memory training programs and more. Indian Education Fair 2018, May 19th Saturday and 20th Sunday, Hotel Annapurna, Darbar Marg, Kathmandu. Entry free.
दर्शकवृन्द, स्थानीय तहको निर्वाचन सम्पन्न भएको पनि एक वर्ष बितिसकेको छ। यो एक वर्षको अवधिमा निर्वाचित जनप्रतिनिधिहरूले सोचे जस्तो प्रगति गर्न नसकेको जनगुनासोहरू प्रशस्त आएका छन्। गुनासो आइरहँदा जनप्रतिनिधिहरूले काम नै नगरेको भने होइनन्। शङ्खरापुर नगरपालिकाको मेयरमा सुवर्ण श्रेष्ठ निर्वाचित भएर गएपछि विकासका क्षेत्रमा के कस्ता काम भए त?
हामीले नगरपालिका निर्वाचित भएर आइसकेपछि अहिले जस हामीले सकारात्मक किसिमले चाहिँ हाम्रो उपलब्धिहरू देख्न थालिएको छ। शङ्खरापुर नगरपालिकामा मुख्यतया चाहिँ हाम्रो चाहिँ यो भूकम्पबाट प्रभावित क्षेत्र जुन मान्छेहरूले चाहिँ घर बनाउन पाइरहेका थिएनन्, तरामै बसिरहेका थिए र ती मानिसहरूले घर निर्माणको लागि नक्सा पास गर्नको लागि नगरपालिकासम्म आउनुपर्ने बाध्यता थियो। ती कुरालाई हामीले तोडेका छौँ र अहिले हामीले घ वर्गका घरहरू निर्माण गर्नको लागि नक्सा पाससहित, नक्सा निर्माणसहित हामीले वडा वडामै हामीले कामहरू गर्ने गरेका छौँ। र अहिले शङ्खरापुर नगरपालिकामा अहिले सबै ठाउँमा अहिले चाहिँ सबै यो चाहिँ भूकम्प पीडित जनताहरूले घर बनाउने काममा चाहिँ त्यो लागिरहेका छन्। एउटा चाहिँ थप एउटा चाहिँ उपलब्धि चाहिँ मैले लिएको छु। अर्को उपलब्धि भनेको हाम्रो शङ्खरापुर नगरको प्राचीन सहर, ऐतिहासिक सहर शङ्खरापुर नगरमा जुन खालको चाहिँ बस्ती थियो, हामीभन्दा अगाडि अस्तव्यस्त किसिमले घरहरू निर्माण भइरहेका थिए। ती घरहरू अब हामीले पुरानै शैलीमा फर्काउनुपर्छ, पुरानै ढाँचामा फर्काउनुपर्छ भन्ने आधारमा हामी चाहिँ एउटा सम्पदा बस्ती घोषणा गरेर त्यसलाई मापदण्ड तय गरेर अगाडि बढ्यौँ। त्यो आधारमा हामीले चाहिँ अहिले लगभग 80-90% चाहिँ हाम्रो चाहिँ त्यहाँका चाहिँ जनताहरूले त्यही पुरानो शैलीमा, पुरानो ढाँचामा घर बनाउने कामहरू सुरु भइरहेछ। त्यसै गरी शङ्करापुर नगरपालिकाभित्र रहेको जुन खालको मठ मन्दिरहरू छन्, भत्केका छन्, ती मठ मन्दिरहरू अहिले क्रमशः बन्दैछ। र अर्को सवाल भनेको हामीले शङ्करापुर नगरपालिकामा पर्यटन र कृषिलाई चाहिँ जोड दिएका छौँ। एउटा हाम्रो भिजनै हामीले बनाएका छौँ। त्यो आधारमा हामीले वैशाख 1 गते निरन्तर हामीले त्यहाँको चाहिँ आन्तरिक तथा बाह्य चाहिँ पर्यटकलाई चाहिँ हामीले चाहिँ भोलिका दिनमा त्यहाँको चाहिँ विकासको लागि हामीले एउटा मणिचूड महोत्सव भन्ने सम्पन्न गऱ्यौँ र त्यसमा हजारौँ मान्छेहरू हाम्रा कला संस्कृति देखाउने कामदेखि लिएर त्यहाँबाट देखिने हिमालका श्रृङ्खलादेखि लिएर त्यहाँबाट देखिने यहाँ काठमाडौँ सहरदेखि साँखु सहरहरू देखिने दृश्यावलोकनदेखि ती कुराहरू र हामीले त्यहाँ चाहिँ गऱ्यौँ। र त्यहाँ मणिचूडको एउटा चाहिँ कुण्ड छ, त्यसलाई चाहिँ हामीले पर्यटन प्रवर्धनको लागि चाहिँ यो चाहिँ त्यो साँडे उचालेर चाहिँ दौड प्रतियोगिता पनि गऱ्यौँ। त्यसले प्रोत्साहित चाहिँ भइरहेको छ। त्यसलाई हामीले चाहिँ आन्तरिक पर्यटनलाई कसरी प्रवर्धन गर्न सकिन्छ भनेर लागिरहेका छौँ। त्यो सँगसँगै हामीले अहिले शङ्खरापुर नगरपालिकामा हाम्रो जति पनि हाम्रो पार्कहरू चाहिँ जरसिङ पौवा चाहिँ जुन खालको पार्क छ, त्यहाँ गणेशमान पार्क छ, त्यहाँ घुन्सा पार्क छ, त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने काममा लागिरहेका छौँ। र थप अन्य पार्कमा चाहिँ हामीले विदेशी दाताहरूसँग कुराकानी भइरहेको थियो र एक ठाउँमा चाहिँ अब हामीले यो सङचङगम्पो र भृकुटी पार्क बनाउने भनेर लागिरहेका छौँ। त्यसको चाहिँ सिधै चाहिँ चिनको चाहिँ ल्हासा नगरको सहयोगमा अगाडि बढाउने भनेर हामीले हाम्रा फाइलहरू अगाडि बढाइरहेको तपाईँहरूलाई म बताउन चाहन्छु। त्यो लगायत हामीले कृषिको सवालमा हामीले एउटा व्यावसायिक र यान्त्रिक ढङ्गले कसरी चाहिँ यहाँ विकास गर्न सकिन्छ, यहाँ एउटा चाहिँ अर्ग्यानिक खालको खेतीको कसरी विकास गर्न सकिन्छ भन्ने बारेमा हामीले सोच बनाएका छौँ। त्यो आधारमा हामीले ट्रेनिङहरू सञ्चालन गरेका छौँ र हामीले एउटा अर्ग्यानिक खेती र जति बेला साँखुको आलु भन्थे, साँखुको चामल भन्थे, साँखुको चिउरा भन्थे, त्यो एउटा चाहिँ जुन खालको मौलिक चाहिँ पहिचान चाहिँ बनाउन सफल भएको थियो, त्यो सफल बनाउनको लागि, कायम गर्नको लागि चाहिँ हामीले त्यसलाई चाहिँ कसरी कायम गर्ने भन्ने काममा लागेका छौँ। त्यसमा चाहिँ हामी अग्रसर भएर हामीले कृषकहरूको बिचमा ती कुराहरू लगिरहेछौँ भन्ने कुरा चाहिँ राख्न चाहन्छौँ। त्यो सँगसँगै हामीले पूर्वाधारको काममा गर्ने भने अहिले शङ्खरापुर नगरपालिकाको 1, 2, 3, 4, चार वडामा अहिले हामीले सबै चाहिँ सडकहरू फराकिलो गर्ने कामहरू गरेका छौँ र ती सबै सडकहरूमा हामीले ग्राभलिङ गर्ने कामहरू गरेका छौँ। ती सबै सडकहरूमा हामीले हिमप्याप राख्ने कामहरू गरेका छौँ। ती सबै सडकमा नालीहरू चाहिँ बर्खामा पनि त्यो चाहिँ पानी बग्ने नालीहरू काट्ने कामहरू गरेका छौँ। र अन्य वडाको सवालमा हामीले यो खानेपानीका ठुल्ठुला कामहरू चाहिँ हामीले अगाडि बढाएका छौँ। त्यो लगायत हामीले यहाँका युवा, महिला, दलित लक्षित कार्यक्रमहरू, युवाहरूलाई चाहिँ खेलकुद कार्यक्रमहरू अगाडि बढाएका छौँ। उनीहरू आकर्षित भएर लागिरहेका छन्। महिलाहरूलाई विभिन्न तालिमहरू, नेतृत्व विकास तालिमदेखि लिएर उनीहरूलाई चाहिँ विभिन्न चाहिँ सिपमूलक र आयमूलक तालिममा हामीले अचार बनाउनुदेखि लिएर साबुन बनाउने तालिमदेखि लिएर विभिन्न चाहिँ यो पोतेदेखि माला बनाउने तालिमदेखि लिएर जुत्ता बनाउने तालिमदेखि लिएर यहाँको आवश्यकता कहीँ चाहिँ हाम्रो यो 2 नम्बर वडामा त्यो चाहिँ पुरै आलुबोटै आलुबोटाको खानी छ त्यहाँ। त्यो उनीहरूले बजार नपाएर त्यत्तिकै फ्याँक्नु पर्ने, त्यत्तिकै कुहिएर जाने ठाउँमा हामीले जामको ट्रेनिङ बनाएर जाम चाहिँ अब चाहिँ को चाहिँ एउटा चाहिँ विकास गरेर भोलि चाहिँ उद्यमको रूपमा चाहिँ अगाडि बढाउने भनेर जामको ट्रेनिङ दिएर हामीले अगाडि बढाएका छौँ।
दर्शकवृन्द, नेपाली टेलिभिजनमा एकमात्र विकासका कुरा गर्ने दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको अङ्क यति नै। भोलि पुनः नयाँ विषय र प्रस्तुतिका साथ आउने नै छौँ। हामीले प्रस्तुत गरेका विषयवस्तु तपाईहरूलाई कस्तो लाग्यो? तपाईहरूको सुझावले हामीलाई मार्गनिर्देशन गर्नेछ। सुझावको अपेक्षासहित आजको कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।
Sponsored by
Tata 407 mini truck.
Advance cement, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, SC Delco, Barde Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.